हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू। अनि हजुरलाई फेरि पनि स्वागत छ आङमा लिम्बू राई युट्युब च्यानलमा। Welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि न्यू डे न्यू ब्लगमा म आइसकेकी छु। अनि आजको हाम्रो भिडियोमा चाहिँ रहेको छ मुकबाङ। अनि मुकबाङमा चाहिँ मलाई साथ दिन आउँदै हुनुहुन्छ हाम्रो आमा र बुवाले। अनि मुकबाङ भिडियोमा चाहिँ के के छ त भनेर चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुनेछ। अनि आजको भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ है। आमा, बुवा, तपाईँको हात अलिक तल हो। आमाले खानु, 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 खानु।
ल, हामी यहाँ स्टार्ट है।
खानु। अँ, खानु भयो।
ल, चाउमिनहरू, चटपटे, हामी पनि यहाँ
हामी चाहिँ खानु लागेको छौँ।
खानु लागेको छौँ।
यहाँनिर चाहिँ करेन्ट नुडल्स, यहाँ चाहिँ गिलो चटपटे खाँदैछौँ। खानु न आमा, म बोल्छु। अनि चाहिँ आज चाहिँ आमा बुवा भएर हामी यहाँनिर मुकबाङ गर्दै गफ गर्दै खानेछौँ।
म त झन् हतार हतार पो।
के हुन्छ, खानुको लागि त हो। मिठै भएछ। चटपटे पनि खानु है।
चटपटे पनि खाने हो।
भरे पिरो हुन्छ होला, खाँदै गर्नु ल, म दही लिएर आउँछु।
ल।
हतार हतार पो। बढी भएछ हौ मेरो त।
चटपटे पनि खाने, चाउमिन पनि खाने। साह्रै राम्रो, दामी भयो।
आछि, माथि पनि बत्ती छ हो।
वाटर।
मैले राखेको। यहाँ चाहिँ दही छ, खानु।
खाऊ पर, म त खाँदैछु ल।
यहाँ पिरो भयो भने चाहिँ यहाँनिर यो दही खाने अहिले एकछिन।
मेरो त ननिकाल्नु पर्ने हालापीमा त।
किन तपाईँको चाहिँ ननिकाल्नु?
खानु पनि आउँदैन।
अनि यसरी त कसरी चाहिँ खानु ल हौ, लु यसरी नखाएर। अन्त अरूहरू हुन्छ नि, अरूहरूको खाउँ खाउँ लाग्दै यसरी खान्छ, थुक निल्दै हेर्नुपर्ने हुन्छ नि। आज हामी पनि खाऊँ न, हातले खानु पऱ्यो बरु।
साह्रै दामी।
बुवा, यहाँ पिरो भयो भने यही चम्चीले खानु है, केही
ल। पिरो पनि ठिकै छ।
अँ, मैले सबै खोर्सानी नलगाएको।
त्यति पिरो पनि छैन।
आमा पनि बोल्नु है।
खाना
आमालाई पनि खोर्सानी ठिकै भयो होला नि त। कति हामीले चाहिँ यो करेन्ट नुडल्स चाहिँ छवटा, अनि नर्मल चाउचाउ पनि दुईवटा प्लस गरेको 7-8वटा भयो।
भरे भरे दाँत रहेछ सामान चिन।
बिचमा आमालाई अप्ठ्यारो भएको छैन नि?
आमा अप्ठ्यारो भयो?
भएन।
धमाधम धमाधम खाइराखेको छु।
हाम्रो पनि भिडियो हेरेर कसले थुक निल्छ होला, थुक ननिल्नु, थुक ननिल्नु, आफ्नो अगाडि पनि केही राखेर खानु होइन बुवा?
यो पारा बनाएर खानु मन लाग्छ भने बनाएर खानु, तपाईहरु पनि कस्तो दामी हुन्छ।
हातले खानु आनन्द हुँदो रहेछ। हाम्रो चाहिँ क्यामेरा सेटअप त्यस्तो धेरै मिलेको छैन, उयो स्ट्यान्ड नभएर। आमा, म तपाईँलाई एउटा क्वेसन सोध्छु ल। तपाईँलाई चाहिँ होइन आमा, बुवाहरू चाहिँ राई लिम्बुनी नभई राईनी नै भए हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्थेन? बुवालाई पनि, बुवा पनि भन्नु आमा पनि भन्नु।
बाबुलाई
म त त्यसबारे केही छैन।
काना उत्तिकै नै जस्तो लाग्छ।
उत्तिकै उत्तिकै
होइन त, आफ्नो आफ्नो अब हुन्छ नि त भित्रैदेखिको। अब कुनै पनि आमालाई, आमा बुवाहरूलाई चाहिँ आफ्नै जातको होस् भन्ने हुन्छ नि त सबैलाई।
म त उत्तिकै नै हो।
उत्तिकै हो।
केही लाग्दैन उसो भए।
निजा चाहिँ मन पर्दैन फेरि।
के हो निजा?
निजात भनेको
म औ
ए ए ए निजात रहेछ, म निजा भन्ने जस्तो लाग्यो।
अरू अरू
अरू कास्टहरू चाहिँ
ला
राई लिम्बू त एउटै हो।
एउटै हो, एउटै, केही पनि हुँदैन।
राई लिम्बू भनेको कुटुम्बे।
केही हुँदैन। सर्किन्छ नि, पिरो छ, पिरो पनि ठिक्कको लागेपछि त्यस्तो।
यस्तो पनि भिडियो गर्नु छ को, भिडियोमा गर्दा बोल्छ बोल्छ त काटा पक्की खान्छ, त्यो बित्थामा हाँस्दैन पनि पो त। मेरो त आज त कस्तो आयो
त्यो चाहिँ बाजी गरेको के च्यालेन्ज भन्छ। एक्लै हो भने चाहिँ यति मिनटमा यो खाइसक्छु भन्ने हुन्छ। अरू धेरै धेरै भयो भने चाहिँ को जित्ने है, त जित्ने म जित्ने टाइपको हो, त्यस्तरी बनाएको हुन्छ।
म त सक्दिनँ त्यसो त।
तर कुनै कुनैले चाहिँ यत्तिकै पनि खाएर हुन्छ, तर त्यसरी नै गम गम।
बङ्गालीहरू यसरी नै कोलाको पत्ता ओछ्याएर भात पनि आफ्नो इच्छाअनुसार मासु बनाएर आमामा
सुम्बाक डाङ्गे तरकारी।
नि तरकारी मोडाङ्गे कोक यसरी भागी भाग लगाएर अनि उनीहरू पहिले खाइसक्छ। अनि त्यहाँबाट अरू जति रहेछ उतातिर दिनु बाँड्नु पर्ने त्यहाँबाट बाँड्नु थाल्छ। फेरि बिहे भतेर हो कि पार्टी हो कि बाँड्नु थाल्छ है। आफू खाजा खाए जस्तो गर्छ पहिले। अझ चाहिँ दामी खाइयो, दामी।
कति छिटो अघाइँदो रहेछ त यो चाउचाउले त।
आमाको जति हो त्यति छ।
म त पुग्यो हौ, वाक्कै पो भयो, वाक्कै भयो हौ।
खानु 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 न बिस्तारै। कुन मन पर्यो तपाईँलाई सबैभन्दा धेरै त्यही खानु न। चाउचाउ कुन दिनु कस्तो यो चाउचाउले पनि धेरै खायो भने त नि दिमाग कस्तो हुँदो रहेछ हौ। त्यो हेर्दाखेरि थोरै देखिने तर खाँदाखेरि के खाँदै जाँदा आमा
बढी चामाङेमा ठिकै हो।
रहेछ। यो पनि धेर भएछ हामीलाई।
बढी छ।
कस्तो भयो मलाई त।
उन चामा खानमाङे पर्ने मलाई खाङमुमा पर्ने होला।
खानु खानु सकेको जति सबै खानुपर्छ।
खाना अचानक
सक्नु नभए नखानु, सक्नु भने खानु। कस्तो दिमाग खायो बुवा, सबै खानु है तपाईँ त, म त खानै सक्दैछुइनँ।
म ल म चाहिँ खान्छु नै।
बुवा आमाको पनि खानु है, खानुहुन्छ भने।
यी यो चाहिँ चोखै छ।
यति मेरो चाहिँ सबै सम्झाउँछ।
मलाई कस्तो साह्रो पर्यो हौ लु, अरूहरूले हेर्दा त खाइन्छ होला जस्तो के, त्यो भिडियोमा हेर्दाखेरि त थुक निल्दै निल्दै हेर्नुपर्ने।
आ वा धेर
आठो
यसमा त यहीँ तेल हुन्छ, यो चाउचाउमै लाउनु पर्दैन।
किचिङ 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 पो हुन थाल्यो।
अँ के मलाई पनि त्यस्तै पो खाँदैछु तर आफै पनि त्यसो भनिँदैछ, त्यसो भन्नु हुँदैन।
कस्तो कस्तो लाग्दैछ के। यी
अँ मलाई पनि त्यस्तै भयो।
मलाई
ततालो खानु नि,
बुवा खानु है, अझ कसलाई दिनु त अब, खानु बुवा बिस्तारै।
बानी युङ्नेन युङ्नेन।
चोखै नै छ।
मलाई कस्तो भयो खानु नसक्ने अवस्थामा। मैले आमाको चम्चीले हातमा खान्छु ल निकालेर।
खानु।
मन पर्दैन होला।
मेरो त सबै नै सकायो।
मलाई चाहिँ पुग्यो है अब।
मलाई पनि कस्तो भएको के।
ओको जेममा हो।
खानु न बुवा बिस्तारै,
ल
बुवाको चाहिँ खाइसक्नु ल अहिले।
मेरो त खाइसक्छु।
अँ बिस्तारै खानु अलिअलि, कति होइन यति कति खानु सक्नुहुन्छ त्यति।
म त भयो पुग्यो।
अझै
कति न धेरै झिङ्गा कति न धेरै खान्छु जस्तो लाग्ने कि त्यो हेर्दाखेरि चाहिँ। त्यो नखाइन्जेल रहेछ।
मैले किन यस्तो गरेर झिँगा
हुन्छ झिङ्गा हुन्छ
भनी लौ बा के देखाउँदैछ लौ।
शुभ सायद देखाएको होला।
अब अलिकति दही पनि खाने हो।
खानु बुवा, यी उतै लगेर खानु न।
म डाङ्गे यहीँ लगाएर दही पनि
यहाँनिर ए चटपट पनि लाउनु भयो त्यसो भए।
ला
भयो।
ए
पुग्यो मलाई अब।
बुवाले खाइसक्नुहुन्छ होला, त्यतिन्जेल बसौँ न।
ओको राख्दा हुन्छ होला नि त। ओको चाहिँ
भरे राखेर खानु तपाईँले,
यहाँको नङ्गना अचानक चटपटेन।
बुवा खानुहुन्छ
ओको चाहिँ बरु चाङ आएमा
ल, न भाइलाई दिनु, बुवाले खानुहुन्छ न त।
अब बोमेलाई
ओको चोखै नै के यो
यो यो यो
ल दही पनि लगाएर खाँदा झन् राम्रो हुँदो रहेछ।
अरे अनि त्यसो मिठो भयो बुवा।
चटपटे खाने भने खानु नि त। ओको खाना खान वा छोर्सी पो खानु मन लाग्यो फेरि।
म चाहिँ
लिएर आउनु न खानु, लिएर आउनु खानु छ भने।
अब त्यो हात धुनु पर्यो,
उमरा उन्नी दुङ्गुङ नै
ए बनाउनु भएको छैन? ल अब यहीँ बस्नु ल बुवा, म सघाउँछु यहाँ भिडियो।
ल उमरा उनका उन्नी लेन दुङ्गुङ नै
हामीले चाहिँ ए एकछिन बस्नु बुवा, एकछिन बस्नु ल, अनि खानु अहिले
लुक्ता त होला,
खाना खाजा सेप्पा
कि ल्याइदिउँ बुवा?
ए लुक्ता त होला।
लुक्ता।
एकछिन बसौँ ल बुवा, म भिडियो इन्ड गर्छु।
ल। ल।
हामीले चाहिँ खाँदा खाँदै यो खानेकुराहरू चाहिँ त्यस्तो धेरै खाइसकेनौँ।
ल।
हाम्रो बुवाले चाहिँ खाइसक्नुभयो, आमाको चाहिँ धेरै खानु भएन।
मेरो चाहिँ उठाएँ।
मेरो थोरै मात्रै खानु सकिनँ। कस्तो खाँदा खाँदा दिमाग खाँदो रहेछ कि अरूहरूको भिडियोमा हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्छ, कति पनि धेरै खाइन्छ जस्तो लाग्ने, तर आफूले खाँदाखेरि चाहिँ खान नसकिँदो रहेछ। अनि हामीले चाहिँ इन्जोय गरेर खायौँ। आमा रमाइलो भयो नि खाना बुवा? इन्जोय गरेर खायौँ।
ससुरा बुहारी, सासु बुहारी।
अघि सुरुमा चाहिँ हामीले त्यो थम्बनेल बनाउँदा चाहिँ थम्बनेलको लागि चाहिँ फोटो खिच्न खोजेको भिडियो बनाएको, तर आमाले खाइहाल्नु भयो, त्यतिखेर मलाई साह्रै हाँस उठ्यो। अनि केही छैन, त्यो चाहिँ हाँस उठ्यो नि बुवा। अनि अब चाहिँ हाम्रो भिडियोलाई यहीँनिर इन्ड गर्छौँ। अनि हजुरहरूलाई मन पऱ्यो भने like, share, subscribe and comment पनि गर्नुहोला। जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि आजलाई चाहिँ बाई बाई बुवा, आमा बाई बाई।
चाउमिनले अलिक धेर हुँदैछ भने दही समेत खाँदाखेरि, दहीसँग मिसाएर खाँदाखेरि अझै धेर खाइने रहेछ जस्तो लाग्यो।
यो पिरो पिरो कस्तो कस्तो हुँदाखेरि चाहिँ यसले दिमागलाई अलिक ल्याउँदो रहेछ, शीतल भन्नु कि के भन्नु।
रहेछ। ल।
लु बाई बाई। लु बाई बाई। आमा पनि बाई गरिदिनु। लु बाई।